अस्तव्यस्त ट्राफिक। सरकारी नम्बर प्लेट भएको बाइकले सोलिड लाइन मिच्दै थियो, मैले पेलिदिएँ यसलाई, ऊ सिधा लाइनमा आयो। I think this is government सरकारी नम्बर प्लेट भएको बाइक हो। अब यसले हेर्नु त, यहाँ सोलिड लाइनमा ओभरटेक गरिदियो। हुन्छ त अब। Follow the traffic rules guys, be positive, किनभने हामीले खोजेको परिवर्तन हो। मलाई 10 वर्ष 20 वर्ष विदेश बसेर आइज अनि थाहा हुन्छ। नेपालमा बिचौलिएको रूपमा पैसा कमाएर खानेहरूको सोसियल मिडिया ट्रेलमा परेर सबैले आफ्नो मत व्यक्त नेगेटिभ कमेन्ट्सहरू नगरिदिनु होला, सपोर्ट गर्ने काम गर्छु। अनि यहाँ चाहिँ हामी अलिक कुदाउनेछौँ है त। दामी छ फ्लाइओभर। म राइट जानुपर्ने, ऊ त्यहाँनिर एउटा गाडी बसिरहेछ। गोदावरी रेसिडेन्सियल स्कुलको एउटा माइक्रोले हाम्रो लेफ्ट लेन ब्लक गरिरहेको छ। Welcome to the vlog again, my YouTube channel. This is ASR Memo from KTM Nepal. आज हामी रिङ रोडको एक परिक्रमा प्लस बागमतीको किनारा किनारा हामी कुद्नेछौँ, किनभने छुट्टीमा आएको, काम छैन, बाइक कुदायो बसायो यो। अनि धेरै नै खुसीहरू लागेको छ। फ्लाइओभर अगाडि बनाएको छ अरे गोर्खुमा, त्यो माथिबाट जाउँ भनेको, खोइ म त तल परेँ जस्तो छु यार। सेट, फ्लाइओभर माथि जानलाई त उतैबाट आउनुपर्ने थियो क्या। यहाँबाट भित्र जाने बाटो त ब्लक गरिहालेछ जस्तो छ। एनिवे let's go, जाउँ। ओके, त्यहाँबाट भित्र जाने बाटो रहेछ, म भित्र जाँदैछु। अनि यतातिर चाहिँ स्पिड लिमिट 50 भन्दा धेरै गर्नु मिल्दैन है गाइजहरू। त्यो भएको कारणले चाहिँ मैले स्पिड कन्ट्रोल गर्नुपर्ने हुन्छ। यो चाहिँ हो नेपालको दोस्रो फ्लाइओभर भन्छ कि के भन्छ। धेरै लामो समय पछाडि चाइनिजवाला कम्पनीले गरेको हो। अनि यहाँ चाहिँ हामी अलिक कुदाउनेछौँ है त। दामी छ फ्लाइओभर, सो ब्युटिफुल। नेपाल पनि विकास हुँदैछ अब चाहिँ। अनि आज म ठक्क कोटेश्वर चोक हुँदै जानेछु अगाडि, के कस्तो छ इन्भाइरोमेन्टहरू। अनि टकिङ अबाउट पोलिटिक्स, गडबडी नेपालमा गृहमन्त्रीलाई सबैले एट्याक गरिरहेछ हैन। यही मात्र भन्न चाहन्छु, जबकि भ्रष्टाचार गर्ने व्यक्ति होइन क्या, यो एउटा यो प्रणाली हो, जुन प्रणालीलाई चाहिँ संरक्षण र बनाएको चाहिँ नेपाली, नेमाले, माओवादी, काङ्ग्रेसले हो। अनि यिनीहरू नै यो बिचौलिया अनि करप्सनको मेन जरो हो। यदि कुनै व्यक्ति चाहिँ पब्लिक कम्पनी, प्राइभेट कम्पनीहरूसँग को सेयरमा, कारोबारमा व्यावसायिक रिलेसनसिप छ भने त्यस्तो मान्छेलाई राजीनामा दे भनेर दबाब दिनु चाहिँ यो चाहिँ अस्वीकार्य हुनेछ है। त्यसो हो भने चाहिँ काङ्ग्रेस, नेमाले र माओवादीका सबै सभासदहरूले पनि आजै राजीनामा दिनुपर्ने हुन्छ, किनभने उनीहरूको यो प्रणाली हो, उनीहरूले बनाएको, उनीहरूले संरक्षण गरेको कुरा हो यो। त्यो भएको कारणले चाहिँ अब चाहिँ हाम्रो नेपाली जनताहरूले मुख खोल्नुपर्छ, किन भन्दाखेरि 2 दशकमा काम गर्नु नसकेको भ्रष्टाचारको रोकथाम चाहिँ हाम्रो नयाँ सरकारले 10 दिनमा गरेर देखाएको छ। हिजो मात्र मैले मेरो उयो के भन्छ लाइसेन्स रिन्यू गर्न गएको, अहिले त बिचौलियाहरू कोही कोही पनि छैन। सरासर सुई सुई गऱ्यो, गयो, सक्यो। फाइन चाहिँ 3000 परेछ, टोटल 4500 गयो। त्यो मेरो गल्ती हो, I respect, मैले राजस्व तिर्नुपर्छ, किनभने म विदेशमा भए पनि मैले गल्ती गरेको हो त, हो नि त त्यो त, किनभने टाइममा रिन्यू भएन। अनि एउटा रिक्वेस्ट हाम्रो नयाँ सरकारलाई, यदि विदेशमा बसेको मान्छेहरूको लागि चाहिँ विदेशबाटै रिन्यू गर्ने एउटा सुविधा अथवा फाइनहरूमा चाहिँ कुनै डिस्काउन्ट छुटहरू चाहिँ गरिदिए एकदमै राम्रो हुन्छ। भन्दा भन्दै म चाहिँ चिन नेपाल बिच निरन्तर मित्रता कायम रहोस् भन्ने एउटा पुलमुनि आएको छु। This is called Koteshwor Chowk. अनि हाम्रो सुदनजीलाई म के भन्न चाहन्छु भने, गो अन, भ्रष्टाचारको जरोबाट उखाल्नुपर्छ। तिमीले कमाएको पैसा भनेको तिमी नेता हुनुभन्दा अगाडि तिमीले आइएनजिओ एनजिओ जेसुकै भएर कमायौ, तिमीले ट्याक्स देऊ नदेऊ बाल भएन, किनभने योभन्दा अगाडिको सरकारले ट्याक्स नदिए पनि हुन्थ्यो। मुलाहरू सबै भ्रष्टाचार गरेर खानेमै व्यस्त, त्यस्तो सरकारले ट्याक्स नदिएकै राम्रो हो, ट्याक्सको हिसाब किताब खोज्छ भने। We are Nepali new generation is with new government. म यो घन्टी माटो एमाले माओवादी कसैले सपोर्ट गर्दिनँ, तर कसले राम्रो काम गर्छ त्यसलाई सपोर्ट गर्ने काम गर्छु। त्यसलाई चाहिँ काम गर्छु मैले। त्यो भएको कारणले चाहिँ गाइज हामीले नयाँ सरकारलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ है त। यो कुराले कुनै पनि जनताहरूले सोसियल मिडिया ट्रेलमा परेर हाम्रो नयाँ मन्त्रीहरू, हाम्रो बालेन सरहरूको कुराहरूलाई सुनेर आफ्नो सोसियल मिडियामा नेगेटिभ कमेन्ट्सहरू नगरिदिनु हुन अनुरोध गर्दछु। बी पोजिटिभ, किनभने हामीले खोजेको परिवर्तन हो। मलाई 10 वर्ष 20 वर्ष विदेश बसेर आइज अनि थाहा हुन्छ। नेपालमा बिचौलिएको रूपमा पैसा कमाएर खानेहरूको सोसियल मिडिया ट्रेलमा परेर सबैले आफ्नो मत व्यक्त नेगेटिभ कमेन्ट्सहरू नगरिदिनु होला। We love Nepal. हामीले नेपाललाई अहिले विकास भएको हेर्न चाहन्छौँ। यस, म अहिले कोटेश्वर 3 कुने आइसकेँ। म राइट जान्छु, टक्कै एयरपोर्ट हुँदै पशुपतिनाथ मन्दिरको साइडबाट हुँदै म तल झर्नेछु। एङ्गल कस्तो हुन्छ क्यामेराको I don't know. अनि हर्क साम्पाङजी अलिकति धेरै नै बोल्नुहुन्छ। तपाईँले सदनमा राखेको कुराहरू 100% एग्रिड, दामी छ, तर त्यो प्यातर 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 जे पिटी मिडियाको अगाडि बोलिराख्नुपर्छ भन्ने मलाई लाग्दैन है। तपाईँ खोटाङको, म खोटाङको, हाम्रो समर्थन छ परेको खण्डमा, तर तपाईँको गल्ती हो भनेर पनि हामी बोल्नु सक्नुपर्छ। तपाईँको राम्रो कामलाई मात्रै हामीले प्रेस गर्ने होइन। So you are doing great job. तपाईँ जस्तो मान्छे हाम्रो देशले चाहिएको छ, तर सरप्राइजमै कामहरू गर्दा राम्रो हुन्छ। त्यो प्यार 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 बोलेर तपाईँको टाइम वेस्ट नगर्नु हुन म निमन्त्रणा गर्न चाहन्छु, अनुरोध गर्छु है त। सो त्यहाँनिर चाहिँ हामी सोलिड लाइन देख्छौँ, अनि यो सोलिड लाइनमा चाहिँ सबैले राइटबाट जाँदैछ। अनि हामी सोलिड लाइनलाई क्रस नगरौँ है त। आज अलिकति सभ्य भएर कुदौँ। यो सबैलाई चिट हान, 500 500को जरिवाना दिए मेरो भ्लग हेरेर। नेपाल पुलिसलाई सहयोग गर्नुपर्छ है। सो रेस्पेक्ट ट्रान्सपोर्टेसन ललाई पनि हामीले नै चेन्ज नगरे कसले गर्छ त, होइन? ओके, एकदमै अस्तव्यस्त, ट्राफिक रुल्सहरू केही फलो गर्दैन नेपालमा। We are using our most one of the civic sense. कहाँनिर गएर दुर्घटना हुन्छ थाहा हुँदैन। यहाँ चाहिँ हजार्ड लाइटहरू युज गरिदिँदैन अगाडि। हजार्ड लाइट चाहिँ खासमा कस्तो हुन्छ भन्दाखेरि अगाडि इमर्जेन्सी ब्रेक हान्नु पऱ्यो भने अथवा अगाडि कुनै एक्सिडेन्ट हुँदैछ जस्तो यो खतरा छ भने पछाडिको मान्छेलाई थाहा दिनलाई बालिन्छ। तर नेपालमा चाहिँ त्यो अर्कै सेन्समा युज हुन्छ जस्तो लाग्यो, आफ्नो स्टाइल देखाउन युज गर्छन् है। सो अस्तव्यस्त ट्राफिक।
अस्तव्यस्त ट्राफिक गर्छ। सरकारी नम्बर प्लेट भएको बाइकले लाइन मिच्दैछ मेरो राइटबाट। सोलिड लाइन मिच्दै थियो, मैले पेलिदिएँ यसलाई। यो अगाडिको 3414 नम्बरको बाइकलाई चाहिँ त्यसले सोलिड लाइन मिचेर जाँदै थियो, मैले पेलिदिएर ऊ सिधा लाइनमा आयो। I think this is government सरकारी नम्बर प्लेट भएको बाइक हो। अब यसले हेर्नु त, यहाँ सोलिड लाइनमा ओभरटेक गरिदियो। हुन्छ त अब। Follow the traffic rules guys, तिमीहरू नै हो अरूलाई पनि मोटिभेसन दिने यसरी कुदाएर। सो मेरो गाडीमा पेट्रोल नहालेको पनि एक वर्ष भयो बाइकमा। अब म पेट्रोल हाल्छु, कति खाँदो रहेछ है त। अगाडि पेट्रोल पम्प छ होला, त्यसमा फुल ट्याङ्क पेट्रोल हालेर म बागमतीको खोलै खोला तलसम्म जान्छु। अनि फेरि मेरो कामहरू छ, सस्पेन्डमै राख्छु मेरो कामहरू। Yes, talking about political conflict in Nepal, त्यही हो, मिडिएटरहरू जति मिडिएटरहरू भएर काम गरिरहेको थियो नि हाम्रो पुरानो पार्टीका तीन प्रमुख दलका पार्टीहरूको झोलीहरू, उनीहरूले चाहिँ अहिले बिचौलिया भएर काम गरेर पैसा कमाउनु पाइरहेको छैन। त्यो भएर सोसियल मिडिया ट्रेलमा हाम्रो नयाँ पार्टीका अब मन्त्रीहरूलाई चाहिँ फेरि रवि लामिछाने सरकै तरिकामा उसलाई जसरी उसको करियर धरापमा पारे त्यसरी नै पार्नको लागि एकदम लागि परेको छ है। त्यसलाई चाहिँ अब रोकिदिनु पर्यो। हाम्रो नेपाली सभ्य जनताहरूले त्यस्तो कुराहरूलाई चाहिँ नपत्याइदिनु हुन अनुरोध गर्दछु। सो विदेशबाट मेरो दाजुभाइहरू आउँदैछन्। यस, म पनि विदेशबाट आएको, भर्खरै फर्किने बेला नि हुँदैछ। अनि गाडीले ठोकिदिइहाल्यो। गाडीले हानिदिइहाल्छ। यो सिभिक सेन्सै छैन भने अब पछाडि थोरै लाग्दिहाल्यो मेरो टायरमा, तर खासै केही भएन होला। अब डिस्टेन्स मेन्टेनै छैन क्या। त्यही भएर नेपालमा चाहिँ आफै जोगिएर गाइस कुदाउनु होला। अगाडि जेब्रा क्रसिङ थियो, सोलिड लाइन थियो। यो सेतो रेखा छ तर पनि बाटो मागिरहेछ क्या, के गर्नु त अब, दिनु पर्दिको होइन, बाटो दिइदिएँ मैले। ओके फाइन, गुड गुड। यहाँनिर पेट्रोल पम्प थियो, त्यो पनि छैन जस्तो छ यार। ल मा यता एउटा पेट्रोल पम्प थियो नि, छैन। यो चाहिँ पशुपति क्षेत्र हो, पशुपति एरिया। यहाँ चाहिँ हाम्रो हिन्दू दाजुभाइहरूको साथै सम्पूर्ण नेपालीहरूको शवलाई चाहिँ दफन गरिन्छ, जलाइन्छ है। यहाँ चाहिँ धेरै ठुलो इतिहास छ। यो टेम्पल चाहिँ नेपालको सबैभन्दा अब धेरै पपुलर, इन्डियाबाट पनि आउँछन्, धेरै देशहरूबाट मान्छेहरू आएर पूजा सेवा के गर्छन्। अब यहाँ एउटा कस्तो गोरी रहेछ है। अनि यो चाहिँ एरियामा त्यस्तो काम गरिन्छ, यस्तो छ। अहिले पनि जलाएर आएको रहेछ सबहरू। र यो चाहिँ हाम्रो बागमती करिडोर क्षेत्र। अनि यो एरियामा चाहिँ के कस्तो रहेछ हामी हेरौँ है त। अब गाइजहरू, गुच्चीको पर्फ्युम जस्तै दामी बास्ना आयो यार, मिठो बास्ना आयो नि त हौ नि। गुच्चीको पर्फ्युम जतिकै दामी बास्ना आयो। सो गाइजहरू, अब यो एरिया यस्तै रहेछ, अलि सफा भएको छैन। अब अर्को साम्पाङको टोलीले अस्ति सफा गऱ्यो भन्ने कुरा सुनेको थिएँ। ठिक छ, उहाँ जस्तो श्रमदान गर्ने मान्छे, बाटो देखाउने मान्छे उहाँको हो के, एक्जाम्पल फर एक्जाम्पल। अनि बालेनको जस्तो लिडरसिप, सुदन गुरुङको जस्तो action, we love it guys. सबै जन रवि लामिछानेको त्याग अनि के भन्छ त्यसलाई, पार्टी देशप्रतिको माया, जेसुकै गरोस्, पहिलाको दिनहरूमा भ्रष्टाचार गरोस् या नगरोस्, अब त देश हाँक्दैछ नि त। यो कुरामा चाहिँ हामी एप्रिसिएट गर्नुपर्छ राम्रो कुरालाई चाहिँ। सो त्यसो भन्दै हामी बागमतीको किनारै किनारा, विष्णुमती हो कि बागमती हो थाहा भएन,